Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु होइन। अनि त्यसपछि अहिले चाहिँ बज्यो बिहानको 7। सो म चाहिँ अलिक ढिलोसम्म सुतेँ आज चाहिँ। कस्तो उतो रुगा लागे जस्तो, चिसो लागे जस्तो भएको छ कि। अनि हिजो बेलुका चाहिँ म अलिक ढिलो सुतेँ नि त, ढिलो भन्दा पनि निकै ढिलो 1 बजीतिर सुतेँ नि त। सो त्यही भएर निन्द्रा चाहिँ पुगेको छैन होइन। तर पनि केही छैन साथीहरू, अब चाहिँ उठ्नुपर्ने हुन्छ होइन। अनि आज चाहिँ यहाँ फ्रिज ल्याउन आँटेको होइन। सो त्यही भएर म कतै पनि जाँदिनँ होइन, किनभने यहीँनिर एकदमै धेरै काम छ। सो यहाँनिर अब खाली गर्नुपर्ने छ ठाउँहरू होइन। अनि यता कपडाहरू पनि उठाइदिनु पर्ने छ, निकालिदिनु पर्ने छ यताको कपडाहरू पनि होइन। कपडाहरू यता एकदमै धेरै छ नि त। अनि साथीहरू दराज, ठुलो दराज ल्याउने भनेर हामीले ठिक्क बनाएको थियो है, फेरि यहाँनिर आँट्दै नआँट्ने भयो होइन। अब यहाँनिर फ्रिज नराखी नहुने भयो नि त। त्यसको केही काम छ म तपाईँहरूलाई भन्छु होइन, काम हुन थालेपछि म तपाईँहरूलाई देखाउँछु होइन के काम छ भनेर फ्रिजको चाहिँ होइन। अनि त्यसपछि के भन्छ अरे, यहाँनिर दराज राखिदिनु पर्यो भनेको मिल्दै मिलेन कि, मिल्दै मिलेन के। अनि त्यसपछि त्यो 3 पिसवाला दराज थियो नि त, अनि त्यो चाहिँ हामीले अरूलाई नै दियो होइन, दियो मतलब बेचिदियो, दियो भनेर त कस्तो त्यत्तिकै दिए जस्तो हुन्छ नि त, त्यसरी त्यत्तिकै दिएको होइन, हामीले अरूलाई नै बेचिदियो होइन, किनभने यहाँ अट्दै अटेन। अनि अहिलेको लागि डोकोहरू लिएर डोकोमा एडजस्ट गरौँ भन्ने भयो होइन। अनि त्यसपछिबाट के अरे हिजो बेलुका चाहिँ अनि म यता यता यहीँनिर उयो गर्दै थिएँ कि ठाउँहरू खाली गर्दै थिएँ, सरसफाइ गर्दै के के गर्दै थिएँ, अनि दराज लिएर मिलाइहेरेको, के के गरिहेरेको हुँदै भएन साथीहरू है। अनि त्यही भएर जेसुकै पनि त्यो चाहिँ निकालिदियो होइन। अनि त्यसपछिबाट आज चाहिँ फ्रिज ल्याउनु पर्छ साथीहरू, काम कति धेरै छ। मलाई त अल्छी लागेर हेर्नु न, अबुई छ्या, अल्छी लागेर है, निन्द्रा दर्रो लागिरह, अझै पनि सुत्न चाहिँ मन लागिरह मलाई, तर पनि म अब चाहिँ उठ्छु होइन, किनभने मेरो बहिनी आज छिट्टो एकदम बिहान अफिस गयो, उनीहरूको एकदमै धेरै इन्टरभ्यूहरू चल्दैछ अरे। सो त्यही भएर उसलाई चाहिँ एकदमै उयो छ कि, अनि ऊ चाहिँ 6 बजे गयो होइन, 6 बजे गयो। मेरो भाइ पनि गइसक्यो, उसले फर्स्टमा चाहिँ क्लास एटेन्ड गर्छ होइन, त्यस पछाडि उतैबाट जब जान्छ। सो म पनि बाहिर चाहिँ म पनि निस्किन त निस्किन्छु होइन, तर म त्यस्तो साह्रो हाहाकार गर्दै चाहिँ कुदिहाल्नु पर्दैन होइन। सो म चाहिँ अब एकैछिनमा अहिले 9-10 बजेतिर मात्रै जान्छु होइन। अनि फर्स्टमा चाहिँ अब म फटाफट उठ्छु होइन, उठेर नुहाइधुवाइ गरेर सबै यो सबै सामानहरू खाली गरिदिएर सरसफाइ गरिदिएर, हिजो प्रायः त हिजो गरिसकिसकेको छ होइन, अब आज कतिसम्म हुन्छ होइन, पुरै खाली गरिदिएर सरसफाइ गरिदिएर त्यसपछि चाहिँ म चाहिँ घामको लागि चाहिँ निस्किन्छु होइन। आया कस्तो चिसो लाग्ला जस्तो भइरहेको साथीहरू मलाई है। डन्डी पनि हेर्नु न, रात किन हुन्छ हजुर दिन किन हुन्छ भने जस्तो। आया। अनि त्यसपछि के सपना दिदीको चाहिँ पल्लो कोठामा चाहिँ फुपूकीको बिरामी छ अरे कि, हस्पिटलमा छ अरे। अनि मलाई जाम भनेर भन्दै थियो सपना दिदीले, तर अब अहिले त म यहाँ भ्याउँदिनँ नि त, कति धेरै व्यस्त, आफै नभ्याउनु। अनि त्यही भएर मैले चाहिँ भ्याउँदिनँ दिदी भनेर मैले भन्दै है। अनि मेरो भाइलाई चाहिँ कस्तो हुँदैछ हो नि, अब एकचोटि उता घरतिर फोन गरेर हेर्नु पऱ्यो भनेर सोचेको क्या, फेरि फोनै उठाएन नि त। फोन गरेको थिएँ मैले, अनलाइन फोन गरेको थिएँ, फोनै उठाएन। अनि यहाँ नउठाइराखोस् भनेर अनि मेरो भन्यो अब चाहिँ उठ्छु साथीहरू है। यस्तै छ आया, छ्या, मलाई त एउटै उठ्न मन छैन कि, तर के अहिले चाहिँ साथीहरू होइन, मलाई त्यस्तो डेन्जर त्यस्तो साह्रो जाडो भएको जस्तो चाहिँ फिलै भएको छैन कि, त्यो हल्का हल्का जाडो भएको जस्तो चाहिँ लाग्दैछ होइन, तर त्यस्तो मरिन्जेल जाडो हुने ओ my God भन्ने जस्तै जाडो हुने चाहिँ त्यस्तो चाहिँ मैले फिल गरेको छुइनँ क्या अहिले चाहिँ है। तपाईँहरूलाई के कतिको जाडो हुँदैछ है, मलाई चाहिँ जाडो चाहिँ भएको छैन। ल गन्थन धेरै भयो, अब चाहिँ म उठ्छु।
यहाँ एउटा डन्डीफोर आएको अनि यहाँ एउटा डन्डीफोर आएको क्या मलाई के है। अनि त्यसपछिबाट म चाहिँ यहाँ काम गर्दै थिएँ है।
अनि टक्कसँगले फेरि ऊ आयो कि फोहोर आयो कि, अनि फोहोर कहिलेदेखि आएको थिएन नि त। सो मेरो पालो चाहिँ हतार हतार फोहोर फालेर आएँ होइन, हात सात धोएर। अनि त्यसपछि बसिरहेको एकछिन, कस्तो थाकेको छ्या, थाक्नु मात्रै निन्द्रा आइसकिसक्यो मलाई त, के गर्ने होला है। को फेरि आएको बाहिर। ल अब चाहिँ म चाहिँ फटाफट ठाउँबाट खाली गर्छु, सरसफाइ गर्दै। अनि त्यसपछि यहाँनिर ठाउँ खाली गरिदिनु पऱ्यो क्या, त्यो कपडा सपडा राखेको छ नि त, कपडा सपडा निकालिदिनु पऱ्यो भनेर काम चाहिँ गरेको। अल्छी लागेर मरिसकेँ। ए अँ यसरी के के टोक्नुपर्छ होइन साथीहरू, मेरो ऊ हुन्छ क्या, गालै टोकिए जस्तो हुन्छ कि, के उपद्रव छ है। ल अब चाहिँ म फटाफट काम गर्छु, अल्छी ओभर लागेर मलाई चाहिँ।
र मैले चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हटाइदिएँ है, यहाँबाट पुरै कपडा सपडा सबै निकालिदिइसकिसक्यो। अब डोको लिएर यो कपडा चाहिँ राखिदिने हो। अनि अरू चाहिँ मैले सफा गरेको छैन, जस्ट यति यहाँबाट यो मात्रै निकालेँ होइन, यसलाई निकालेर यता राख्थेँ यसको चाहिँ सामान होइन। यो चाहिँ मैले माथि सुकाउनु लानु लगाएको। अनि त्यसपछिबाट यति चाहिँ मैले खाली गरिदिएको छु होइन, तर अब यहाँ यतिमा फिट हुन्छ कि हुँदैन होइन, त्यो पनि मलाई चाहिँ थाहा छैन होइन साथीहरू। यतापट्टि मेरो लसुन उम्रिँदै रहेछ होइन, लसुन उम्रिँदै रहेछ त्यहाँनिर। तल्लोपट्टि गएर एक फेर पानी लगाइदिनु पऱ्यो, सबैलाई पानी लगाइदिन्छु एक फेर। त्यसपछि चाहिँ अरूमा जे गर्नु पऱ्यो पनि गर्छु। कस्तो मेरो त त्यो चिसोले क्या साथीहरू टाउको दुख्ला दुख्ला जस्तो फिल भइरहेछ कि। आछु कस्तो के लाग्यो छ्या। मैटिनी दिखा करके चुम्मा ले गया छल्ला। ल साथीहरू म चाहिँ यतापट्टि आइसकिसकेँ है। अब चाहिँ यहाँ चाहिँ पानी लगाइदिन्छु। हेर्नु न म खाली खुट्टै आएको। यहाँ हेर्नु न, यिनीहरूको त म त ग्लुहरू लिएर सबै त्यतै छर्दै लसुन चाहिँ उम्रिँदैछ। ला फर्सी त सबै बाहिर निस्केछ नि त छ्या। फर्सीको बिउहरू सबै साथीहरू म यस्तो गरेर भित्र लगाइदिन्छु। भित्रै लगाएको थिएँ मैले, कसरी बाहिर निस्केछ है सबै। तर यो उम्रिला कि नउम्रिला त भन्ने चाहिँ मलाई अलिकति शङ्का छ, तर पनि केही छैन। भित्र बसी जाडो हुन्छ, बाहिर बसी गर्मी हुन्छ है। के हो के हो यो प्रकृतिको लीला अपरम्पार छ साथीहरू, बुझ्नै सकिँदैन। मलाई मान्छेले देखेर एक्लै यो त बोल्दैछ, सायद यो सठिया गयो भन्दो होला कसै कसैले त मलाई देखेर। ल यहाँबाट चाहिँ म उठाउँदै यता लगाइदिन्छु साथीहरू। यता कुनातिर पानी पुगेको छैन रहेछ। आछु कस्तो चिसो हो यो भुइँ त, एकदम चिसो छ भाइ। भुइँ कटहर अस्ति नै एकचोटि लिएको थियो हामीले है, त्यो पिसाबले अति पोलो भनेर के लास्टमा भुइँ कटहर त खाएको साथीहरू। कत्रो कत्रो मैले त काटी फाल्दा पनि कोक्या जस्तो लागेर मलाई त, म त झन्डै पागल भएँ छ्या। यता तलतिरको चाहिँ हतपत पानी सुक्दैन, तर माथिको चाहिँ एकदम छिटो पानी सुक्दैन के। यो टमाटर खानुहुन्छ कि भन्ने सोचेको।
दिखा करके चुम्मा ले गया छल्ला मेरा आशिक छल्ला बल्ला। ऊ त्यहाँ हेर्नु साथीहरू, मकै लाँदैछ भाइ। भरे चाहिँ म मकै खान बाहिर निस्किन्छु, उता गएर आएर। ल भयो होला। यहाँ हेर्नु खुट्टा, अब कसरी जानु? ल साथीहरू, मैले यहाँनिर चाहिँ हल्का सरसफाइ चाहिँ गरिसकिसकेँ है। अनि त्यसपछि अब चाहिँ म नुहाउनु जान्छु। नुहाउन गएर चाहिँ म बाहिर निस्किन्छु होइन। सो मैले चाहिँ सबै सरसफाइहरू गरिसकिसकेँ, यताउता सबै गरिसकिसकेँ साथीहरू। अरू केही पनि छैन अब भित्र गर्नुपर्ने कामहरू होइन। भोक हल्का हल्का लाग्दैछ, तर अब अहिले खाइन्छ खाइँदैन थाहा छैन होइन।